लाउरेको बुहारी हुनु
ज्ञानी भए। कति राम्रो ब्युटिफुल ठाउँमा फोटो आफ्नै गाउँ।
यहाँ राख्नु
हामी चाहिँ सब
तिमीलाई पो रमाइलो।
सम्झाइराख्नुहुन्थ्यो, झकझकाइराख्नुहुन्थ्यो लाउरेको बुहारी भनेर। हेर्नुहोस् त। हाई गाइज, गुड मर्निङ अनि सेवा नमस्ते, welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ बिहानै बिहानै आइसके प्याकिङ गर्दै हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, एकदमै रमाइलो साथमा दसैँ मनाइराख्नु भएको छ भन्ने म आशा गर्दछु साथीहरू। आज दसैँ टिकाको दोस्रो दिन, हिजो विजयदशमी, आज दोस्रो दिन है। आज पनि तपाईँहरू एकदमै माइततिर मामलातिर अब कतिजना चाहिँ अब विशेष गरी घरको सकेर अब माइत जाने, अनि मामाला टाढा छ भनेदेखि आज मामाला जाने, त्यस्तै तर्खरमा हुनुहुन्छ होला आजको दिन। त्यस्तै त्यस्तै हामी पनि त्यस्तै तर्खर, सेम तर्खरमा छौँ। पक्कै पनि तपाईँ र हाम्रो कतिजनाको मिल्यो होला साथीहरू। अनि हामीले हिजो टिका त अब हामीले घरमा लगाइगयौँ होइन। अनि यसपालि टिका भनेको हाम्रो घरमा मात्रै, अब यताउति छैन कतै पनि। अनि उता माइत पनि हिजो भ्याएर आइगएँ एकछिन छस्स गएर। अनि आज चाहिँ हामी साथीहरू उता पल्टन जान लागेको, डेडी भएको ठाउँमा डेडीको हातको टिका लगाउनुको लागि जान लागेको। अनि डेडीको चाहिँ योचोटि छुट्टी मिलेन नि त, दसैँमा आउने छुट्टी मिलेन। अब त्यस्तै त हो, सबैजना अब दसैँमै जाने, भरिसके दसैँको टिका सबै फ्यामिलीसँग मनाउनु पाए हुने भन्ने सबैको नै हुन्छ। अब त्यस्तैमा हाम्रो डेडीको चाहिँ खासमा यसपालि दसैँमा मिल्थ्यो होला, तर अस्ति भर्खर छुट्टी आउनुभयो नि त, सुजिना बहिनीलाई पुऱ्याउने छुट्टीमा आउनुभयो। अनि अब त्यो भएपछि दसैँको छुट्टी कट भयो, आउनु पाउनु भएन। अनि त्यही भएर अब दसैँको टिका लगाउनु त अब जसरी पनि जानुपर्ने नै हुन्छ, डेडीको हातको त टिका लगाउनु पर्ने नै हुन्छ होइन। त्यति धेरै टाढो भएदेखि त सम्भव नभए त अब ठिकै थियो। अब डेडीको धेरै टाढो त छैन। अस्ति हामी हेरिहाल्नुभयो तपाईँहरूले पल्टनको ब्लग होइन, हामी गएको थियौँ पहिलोचोटि। अनि यो चाहिँ हाम्रो सेकेन्डचोटि हामी जाँदैछौँ। अनि जसमा चाहिँ म यहाँ नानीको लुगाहरू प्याकिङ गर्दैछु साथीहरू। सबैभन्दा पहिले प्रायोरिटी भनेको नानी होइन, अब उसलाई चाहिँ कम्फर्टेबल पारेर लानुपर्ने हुन्छ। अलिकति गर्मी पनि छ, मौसम पनि चेन्ज हुँदैछ, नानीलाई गाह्रो हुन्छ होइन। अनि लुगाहरू भइगयो। अनि छुटाउनै नहुने चाहिँ साथीहरू के छ त, न्यानो डाइपर होइन। नानीको प्याकिङहरू गर्दाखेरि छुटाउनै नहुने, मैले कहिले पनि नछुटाउने भनेको चाहिँ न्यानो डाइपर। म चाहिँ नानीको लागि चाहिँ यो डाइपर एकदमै कम्फर्टेबल होइन, सफ्ट होइन। अनि ट्राभलहरू गर्दाखेरि चाहिँ यसको वेटनेस इन्डिकेटर त्यो लाइन हुन्छ होइन। अनि त्यसले चाहिँ अब नानीको डाइपर चेन्ज गर्ने बेला भयो भएन त्यो पनि सजिलै थाहा हुन्छ होइन, यसो बाहिरबाट हेर्दाखेरि थाहा हुन्छ होइन, लिकेज पनि हुँदैन। अनि एकदमै मलाई चाहिँ यो कम्फर्टेबल भएर म चाहिँ नानीलाई यही युज गर्ने गर्छु, न्यानो डाइपर। साथीहरू यति हतार यस्तो त त्यो फिल्महरूमा ट्रेन छुटेको हुन्छ नि, त्यस्तै नै भइसकिरहेको छ यहाँनिर हाम्रो।
कोही तिमी कुद्दा कुद्दै पक्रिने त त्यहीँ सिचुएसन त छैन नि फेरि।
छैन छैन, बरु छोडेर जाने जेसुकै होस्, अब यस्तै भइसक्यो हैरान। सामानहरू सकियो, छुट्यो कि त्यो छुट्यो कि यो पो भयो कि त्यो पो भयो कि, हैरान। अब त छुट्यो भने त छुट्टै छुट्टै टाइम छैन, मम्मी खोजिहाल्नु। लु राम सामान त लु कानमा टपै लगाएको रहेछ हो। हजुर रेडी, लु चलो चलो साथीहरू। आज चाहिँ हामी यति ढिला भयौँ। अब यहीँनिर हाम्रो 10 बजीको ट्रेन हो, हामी जोगमुनी पुग्नुपर्ने, तर यहाँ 8:55 यहीँ भयो। अब पुगिन्छ कि पुगिँदैन, अब पुगे पुगेला, नपुगे बिस्तारै पुगेला, अब के गर्नु। हँ
आफ्नो जोखिममा राखेर बोक्नु भएन नि त हौ।
ल जाउँ।
ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ होइन। अब उता सरर अस्ति अस्तिसम्म चाहिँ यो झोला बोक्नु बित्तिकै के भन्थे मान्छेहरूले, साह्रै मिम्सो भएको थियो यो झोला त।
कैदी हौ, कैदी फरार।
कैदी कैदी फरार कैदीको सूचीमा हो भने तपाईँ फरार कैदी हो। यो
अब कैदी फरार भएको जस्तै छ है साथी हो।
यो झोला ए तपाईँ
म कैदी फरार भएको अब।
कि त
मम्मी फरार हुनुभएको अब मम्मी आर्मीको पास सलेन्डर गर्नु जानु हुँदैछ, सलेन्डर हुनको लागि जानुहुँदैछ
मम्मी पनि अब सरेन्डर हुनु यहाँदेखि इन्डिया अब सरकारले चाहिँ दसैँ पछि आउनु भन्नुहुँदैछ, मम्मी ठ्याक्कै दसैँ मनाएरै जानुहुँदैछ।
पल्टन दसैँ बाँड्न।
अब लाउरेको छोरा बुहारीलाई लिएर हिँडेको पल्टन टिका लाउनु।
Relax and take notes while I take tokes of the marijuana smoke.
साथीहरू अनि के अरे आज चाहिँ यस्तो रस भयो होइन। अनि अब देखिहाल्नुभयो हिजो चाहिँ बेलुकासम्म चाहिँ हामी माइत गएको थियौँ, उतै भयौँ। अनि त्यस पछाडि आएर चाहिँ म एडिट गर्न थालेँ। मेरो एडिट चाहिँ लगभग कति बजी एक बजी 1:30 बजी सकेँ। अनि अलिकति ढिला, अनि त्यही भयो उठाइ नै अब 7 बजी भयो। त्यस पछाडि यहाँ प्याकिङ गर्नु के गर्नु हैरान भएर अनि अहिले कति बजी सुजन हेर त?
9:30 भइसक्यो।
ल म त त्यो ट्रेनमा चढ्दाखेरि यस्तै ऊ हुन्थ्यो क्या, धावती पर्दा त्यस्तै एकछिन त मलाई पनि सास बढेर माथि तल बन्द हेर्नु यता गर्दा त सासै बढ्यो।
कस्तो भयो मम्मी?
त्यस्तो साह्रो त हुँदैन थियो है लु, कम्ती हतार भएको आज जस्तो कहिले नै भएको थिएन यस्तो हतार।
साथीहरू अनि अहिले चाहिँ 9 बजेर 22 मिनट गइरहेछ। अनि हामी चाहिँ ट्रेन हाम्रो चाहिँ छ के अरे 10 बजेको। अब हाम्रो छ के भन्नु, अब छ कि छैन होइन, अब टिकट काटेको छैन, वहीँ गएर लाइन बसेर टिकट काट्नुपर्छ। अब दसैँको बेला त्यस्तै नै हुन्छ भिड, अब कतिसम्म हुन्छ, आज हाम्रो यात्रा कस्तो हुन्छ। सो गाइज हामी चाहिँ आइसक्यौँ फाइनली यहाँनिर जोगबनी आइसक्यौँ ट्रेन स्टेसन। यति हतारले आयौँ हामी, यति हतारले आयौँ हामी, पुग्छौँ कि पुग्दैनौँ भन्ने भएको थियो, तर आयौँ टाइममै आयौँ। अनि यहाँ आएर चाहिँ ट्रेन अब आउनको लागि 10 मिनट बाँकी छ अरे, ठ्याक्कै टाइममै आयौँ।
भए पुरानो लगा नि त।
यहाँ चाहिँ हाम्रो चाहिँ यता लु चलो चलो। सुजनलाई रिस उठिरहेको छ मम्मीसँग कि यो जेब्रा झोला किन बोकेको भनेर, यही जेब्रा झोलासँग यहाँ यो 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 च्यातेछ नि त, अनि त्यही भएर लु चलो चलो चलो।
यो बोकाइ
रेलवे स्टेसन त पुरा जहिले भिडै हो दसैँ आएसँगै। गाइज अब चाहिँ हाम्रो ट्रेन आउने बेला भयो, ठ्याक्क हेर्नु न यहाँ आइ पनि ट्रेन पनि आउन लाग्यो भनेर यता साउन्ड के भन्छ अनाउन्स गर्नुहुँदैछ। अनि साथीहरू अनि हामी अस्ति नै पल्टन जाँदाखेरि चाहिँ हजुरहरूले कतिजनाले कमेन्ट गर्नुभएको थियो नि त, त्यस्तो लोकल ट्रेनमा किन जानुभएको, कस्तो राम्रो राम्रो अलिकति राम्रो खालको उयोहरू हुन्छ डिब्बाहरू, लाइक म चाहिँ अब चढेको छुइनँ होइन, हजुरहरूको कमेन्टहरू पढेको थिएँ, त्यस्तो हुन्छ अलि राम्रोमा जानु नानीसँग भनेर भन्नुभएको थियो होइन। तर यहाँनिर चाहिँ साथीहरू त्यस्तो ट्रेन पाउँदैन होइन।
यो चेन लगाऊ है, यो ब्याग के अरे कुन चाहिँले बोकेको म जान्दिनँ।
हुन्छ यहाँ त अलिक फेरि अलिक विचार चोके है साथीहरू, अलिक विचार गर्नुपर्छ अरे यहाँ पनि भन्नुभएको थियो होइन। तर यहाँ चाहिँ नो अप्सन साथीहरू होइन, किनभने यहाँनिर चाहिँ एउटा लोकल ट्रेन मात्रै हो, अरू अप्सन छैन होइन सुजन। त्यसैमा अस्ति चाहिँ कति कमेन्ट आएको थियो नि त नि, यस्तोमा जानुभएको हुन्थ्यो नानीसँग गाह्रो हुन्छ भनेर।
अप्सन छैन। ओ यस्तो यहाँ त जाने लोकल मात्रै हो नि त, नजिकै हो नि त, यहाँबाट 2-3 घन्टा, 3 घन्टामा पुग्यो, 3.5 4 कि कति थियो, ए 4 घन्टा पुगिन्छ नि, त्यो 4 घन्टा लोकल ट्रेन हुँदो रहेछ क्या।
4 घन्टा
टाढो टाढो बम्बई, दिल्ली, राजस्थान जाँदा चाहिँ त्यस्तो ट्रेन हुँदो रहेछ।
त्यो चाहिँ योहरू होला नि सायद हो।
योभन्दा खतरा खतरा ट्रेन हुन्छ नि।
साथीहरू हामी चढ्ने ट्रेन त
योवाला चाहिँ ट्रेन भनेको बुकिङ ट्रेन हो क्या।
ए तपाईँहरूले भन्नुभएको यस्तै ट्रेनहरू होला, त्यहाँनिर चाहिँ भित्रै टोइलेट बाथरुम खाना सब होइन सुजन, त्यस्तो हुन्छ अरे होइन। तर हाम्रो चाहिँ अब नो अप्सन साथीहरू, त्यही लोकल ट्रेनै हुन्छ, त्यसमै जानुपर्ने। अनि जाँदाखेरि पनि यस्तो बिजोग रमाइलो तरिकाले गए जानुपर्छ कि साथीहरू, तछाड र मछाडे गरेर जानुपर्छ। अनि भित्र सिटमा पनि पुरा झगडा गर्नुपर्छ यहाँनिर होइन। अनि अलिकति त्यस्तै हुँदो रहेछ। हामी साथीहरू अब ट्रेनमा त वहाँनिर खाना पाइँदैन, भोक केही पनि नखाइकन आएको छौँ। कति हो कितना है?
30 रुपियाँ।
अनि यहाँनिर मसुसँगले दाइले यहाँ खाजा बनाउनु हुँदैछ साथीहरू। ए यहाँ चाहिँ यस्तै हुन्छ है त, गरम गरम उमा। ए आरीमै हो यो, ओ my God, ए आरी हो यो,
तराई नै चाहिए, तराई नै चाहिए।
कराई नै चाहिए दाइले त। दाइ हाई बोल दीजिए आप भी हाई। क्या क्या ये पुरी नेपाली बुझ्नुहुन्छ?
पुरी
थोडा थोडा बोलेको बुझ्छ, बोल्न आउँदैन होइन। हामीलाई पनि हिन्दी बुझ्छ, बोल्न आउँदैन। तबै ठिक है पुरी। ल साथीहरू पुरी पाक आयो। ल साथीहरू ट्रेन आयो, रेडी सेडी गो। ओइ बुढो आयो। अब साथीहरू आयो आयो ट्रेन आयो। ल सुजन रेडी है।
मम्मी तपाईँ यहीँ बस्नु ल। त्यो जेब्रा यहीँ होस् के, तिमी यो बोक कि, अनि उतो झोला पनि देऊ न, हो त झोला पनि दुइटा बोक्छु क्या।
सौ यो बोक सुन्त
यो कसरी बोक्नु सक्छु म सुजन, तिमी लिन आऊ न, तिमी यो बोक, हो यो म बोक्छु। आयो आयो साथीहरू आयो।
इन्डियन।
अब यहाँनिर यस्तो रेडी सेडी सबजना है साथीहरू। आयो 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 आयो। म चाहिँ यहाँ चढ्नको लागि रेडी भइसकेँ साथीहरू, रेडी सेडी भइसकेँ। यहाँ सबजना गो हुन, चढो चढो चढो। ए ए ए ए बिस्तारै नै, मारो।
हमारे यहाँ ऐसा ही होता है।
ओइ कता हो? कहाँ? ल यहाँ म आएँ सुजन, ल जाऊ जाऊ जाऊ, मैले रोकिसकेँ। क्या है? कतिजना छ आप लोग, कितना है? ए ठिक है, यहाँ साथीहरू यहाँ है सिट रोक्नु भएको है, रहन्छ साथी। लु त यहाँ त एउटा जङ जिते यत्तिकै हुन्छ हौ साथीहरू, सिट पाउनु त। फाइनली सिट पाइयो, यहाँ रोकेँ त्यहाँ रोकेँ होइन।
एक्लै हुनु
नै एक्लै छैन, फ्यामिली हुनुहुन्छ सबैजना, आउनु हुँदैछ। हजुर आउनु। आऊ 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 भएन। ए आउने बुढा, तिमी कहाँ छौ? ओइ नजाने तिमी,
म नजाने
छोडेर न आउन, आऊ जान, आउन आउन। चिया लभर के सुजन त, चिया त उसलाई त नखाइकन त 2-3 कप त यतापट्टिको नजर पनि देखाउनु पर्यो साथीहरू। ओ my God,
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू बस। नहीं, मैं तेरे से लास्ट बार पूछ रहा हूँ, तेरा मेरे से प्यार है या नहीं है?
केही छैन, साई गाडी नै पुगेन।
म कहाँ एक्सन दिइरहेको छु।
कपडी
साथीहरू आज चाहिँ ट्रेन एकदमै खुल्ला छ होइन, खाली छ, त्यो भएर चाहिँ हामीले यस्तो गरेको। किनभनेदेखि दसैँ लागे सँगसँगै चाहिँ अब नेपालीहरू धेरैजना हामी आइसक्यौँ, यता नेपाल आइसक्यौँ, अब जाने चाहिँ अलिक कम हुँदो रहेछ, कमै साथीहरू। त्यही भएर यस्तो ट्रेनको फोटो है पोच।
म त यसको आमा बाबुको देखेर
साथीहरू हाम्रो अब ट्रेन चलो, ट्रेन पनि यस्तो कुद्दैछ कि कछुवाको तालमा, स्पिड त अब कछुवाको तालमा भनेपछि बुझिहाल्नुभयो। यो चाहिँ जोगबनी छ बोर्डर, नेपाल र इन्डियाको सिमाना छेउको। हामी भर्खर ट्रेन कुद्यौँ साथीहरू। चलो चलो टिका लाउनु हिँडेको हामी। यता त अब कति चिसो आउँछ आउँछ है।
यहाँ त त्यस्तो छ
ल हामी सबजना भरिमी टनाटन। खै श्रीमान्छीको साथी ल ए छुच्ची माया माया, श्रीमान्छीले साथी भेटी गयो। हावा हवाई हावा हवाई टाढा साथीहरू, ओ my God, यस्तो बवाल मजा आउँदो रहेछ साथीहरू। साथीहरू यसरी कस्तो कस्तो रमाइलो हुँदो रहेछ यसरी यहाँ बस्नको लागि होइन, आनन्द। यहाँनिर सबैजना यसरी बस्नु हुँदो रहेछ। लाइक त्यहाँ हेर्नु न, यस्तो सबैजना। लु है, हामी अर्को स्टेसन आयौँ है। अनि के साथीहरू, यो चाहिँ लोकल ट्रेन हो नि त। अनि 5-5 मिनटमा रोक्या रोक्यै रोक्या रोक्यै चढ्नु हुने।
चढ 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 चढ
ए म चाहिँ किन झरेको फेरि?
चढ।
ए म चाहिँ किन झरेको फेरि? म चाहिँ किन झरेको फेरि? उता जानु पर्यो। लु है साथीहरू, चढो चढो चढो, लु कुदो कुदो। म चाहिँ किन झरेको फेरि हाईमा आएर? उहाँ भाइ बस्ने सिट हो, भाइलाई एकछिन म यहाँ भिडियो खिच्छु ल भाइ भनिवरी यहाँनिर बसेको। पानी पनि पर्यो साथीहरू, आज त मौसम पनि कति आनन्द छ। टोडा चलो चलो चलो, मजा आउँदो रहेछ हौ साथीहरू। म गाडीमा मात्ने मान्छे, ट्राभल गर्नको लागि मलाई एकदमै गाह्रो हुन्छ नि त। अनि यसरी हिँड्न ओर्न, तर ट्रेनमा चाहिँ त्यो छुट्टै आनन्द मजा आउँदो रहेछ क्या, बिस्तारै चुक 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 चुक। तर त्यो छुक चुक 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 बिस्तारै भन्ने त्यो छुक छुक चाहिँ हुँदैन रहेछ है साथी, सार लान्छ। अनि के भन्छ, गाडीहरूमा चाहिँ अलिकति हिँड्न बित्तिकै मलाई मातेर एकदमै गाह्रो हुन्छ, तर ट्रेनमा चाहिँ मलाई एकदम आनन्द क्या। अनि हजुरहरूलाई म यता हाम्रो इन्डियाको गाउँहरू पनि देखाउँदै लान्छु, ठाउँहरू पनि देखाउँदै लान्छु साथीहरू है। हामी हिँड्दै गरेको बाटो यस्तो छ नजारा। ल साथीहरू, उहु शर्माजी कता गयो?
फ्यान चलिरहेछ।
ट्रेनको कुन नम्बर हो? ट्रेनको हो क्या मम्मी, चार्ज लाउने ठाउँ छैन,
अनि मैले चाहिँ के फेनै त भनेर खोलेको त होइन।
कस्तो भइरहेछ यात्रा मम्मी?
यात्रा कस्तो भयो भन्नु, राम्रै भइरहेछ।
फुर्किराख्नु भएको छ बिचरा।
लु जाऊ जाऊ जाऊ।
अब किन फर्किनु हौ, गएकै ठाउँ हो आखिरी, नगएको भए पो है भन्नु।
यहाँ कहाँसम्मको यात्रा हो आन्टीको?
मेरो चाहिँ यहाँ दालखोलासम्म,
दाल खोला पनि छ यता यता।
पूर्णियादेखि दालखोला।
पूर्णियादेखि जानु पर्दो रहेछ।
ए दाल खोला।
हजुर।
बिच बिचमा ट्रेनको बिच बिचमा ब्रेकफास्ट पनि पाइँदो रहेछ साथीहरू।
जे मुखमा
ए ब्रेकफास्टहरू, मुमफली।
बुहारी लिएर गएको
ओइ सुजन के खाने? मुमफली मुमफली।
उतै बस
यता अङ्कलजी कहाँसम्मको यात्रा हजुरको चाहिँ?
हाम्रो यो कसुवासम्म, यहाँ जोगबनीदेखि यो गरबनीदेखि।
कहाँसम्मको? ल
यहाँ होस् न, कोही बुहारी लिएर जाने, कोही बुहारी लिनु जाने, हैरान छ।
यहाँ साथीहरू, यहाँ मम्मी चाहिँ हुनुहुन्छ बुहारी लिएर जाने, यता मम्मी होइन। अनि यहाँ अङ्कलहरू चाहिँ बुहारी कहाँ हिँड्नुभएको अरे हजुरहरू?
कान्छी बुहारी ल्याउने गरबनी स्टेसनमा ओर्लिएर सुभाष चोकमा।
भनेपछि सम्झी सम्झिन घर जानुहुँदैछ।
हजुर हजुर हजुर, सम्झिनको।
ल साथीहरू, लु यतिको चाहिँ बुहारीलाई माया गर्नुपर्छ, बुहारी लिनको लागि माइतमै जानुपर्छ यसरी है त। यता आन्टीहरू पनि हुनुहुन्छ, आन्टी उहाँ लजाएर मस्किराख्नु भएको छ पुरा है। अनि हामी चाहिँ यहाँनिर गफ गर्दै जाँदैछौँ। अङ्कल पनि नेपाली नै हो होइन? अङ्कल चाहिँ कहाँ अरे घर हजुर? प्रकाशपुर अङ्कलको घर। लु बरा क्षेत्र नजिकै हुनुहुँदो रहेछ। यी यहाँ पुकुले यस्तै गर्छे। प्याकम प्याक भिडम भिड। यता हेर त, तिमी गर त्यस्तो गर, माया त्यस्तो माथि लैजान अप गर।
तिमीलाई पो खुब रमाइलो लाग्यो। ओभर एक्टिङ बन्द गर,
हाल्यो हाल्यो न, हाल्यो।
कोही हालेको छैन। ओभर एक्टिङ बन्द गर।
यस्तो छ साथीहरू यात्रा। साथीहरू हाम्रो चाहिँ ल रमाइलो यात्रा भयो। अनि अब चाहिँ हामी झर्नको लागि यहाँ रेडी भएर बसेको। हाम्रो यहाँ झर्ने चाहिँ अब यस्तो प्याक छ, यति धेरै प्याक सामान पनि यहाँ रेडी भएर बसिरहेको छौँ। अनि चढ्दा पनि तछाड मछाड हुँदै चढ्ने, झर्दा पनि तछाड मछाड हुँदै झर्ने, यस्तै छ। अनि हामी चाहिँ एक स्टेसन अगाडि नै आएर यहाँनिर झोलाहरू लिएर स्ट्यान्ड बाईमा बसिरहेको छौँ, किनभने यो लोकल ट्रेन हो नि त, अनि रोक्दैन रहेछ, एकछिन एकछिन मात्रै हुँदो रहेछ। त्यही हो। प्याकम प्याक भिडम भिड। यता हेर त, कस्तो भयो आजको यात्रा?
दामी, एकदम रमाइलो हुँदैछ।
भइसक्यो, हुँदैछ।
सुखमय यात्रा पार गरेर हामी आइसक्यौँ। हल्लिने लाइक।
कसले त्यसरी
साथीहरू हामी चाहिँ आइसक्यौँ, बिहार आइसक्यौँ। बिहार ल देख्न सक्नुहुन्छ हामी यहाँ आइसक्यौँ। हाम्रो यो चाहिँ म सक्दिनँ होला,
माल मिटर यहाँ कहाँ ढुक्ने, त्यत्रो तिनवटा बोकिरहेको छ नि, सक्दिनँ।
यहाँ यति भारी छ साथीहरू होइन। अनि यहाँनिर के के लिएको छौँ भन्ने कुरा त ओमाई गड, दसैँ नै पुरै बोकेर आएको छौँ क्या हामीले। राम्रो जाम जाम मम्मी। लु है साथीहरू, गयो ट्रेन पनि। टेढे ए यसरी हल्लाउँदो रहेछ नि त ट्रेनमा। ओ देखेको मात्रै ऊ रातो। ओइ सुजन लाउनु आउनु, रातो झन्डा पो हल्लाउँछ भनेको त, हरियो झन्डा है। टाढा गयो।
दुईवटा मुख हुन्छ हेर्दै थियो, दुईवटा मुख
अन्त दुईतिर मुख हुँदो रहेछ के यो उसको चाहिँ, ट्रेनको दुईटा मुख हुँदो रहेछ क्या साथीहरू, यस्तो लाइक यस्तो।
ट्रेनको।
कताबाट? ल जाम, चलो चलो चलो। हाम्रो ट्रेनको यात्रा एकदम सुखमय भयो। अब गाडीको यात्रा कता हौ मम्मीहरू खोइ? लु आरामसे आरामसे, राम बिस्तारै लडेर हेर। झोला सुजन यहाँ है, झोलै फाटो छ होला जग्गा है
पूर्णिया जङ्सन हो।
पूर्णिया। ए लु साथीहरू, हामी चाहिँ पूर्णिया स्टेसनमा आएर उहाँ दाइले चाहिँ हाम्रो लगिसक्नुभयो। हामी जाने नजाने निदै छैन, दाइले झोला बोकेर हिँडिसकेपछि। यो आइडिया मलाई सही लाग्यो क्या, झोला लिएर हिँडिदिइसकेपछि अब हामी पछ्याउँदै जानु परेन साथीहरू होइन। सुजनहरू पछ्याउँदै अब झोला लगेर अगाडि राखिदिइसक्नुभयो, हामी यहाँ पछ्याउँदै जाँदैछौँ। सही लाग्यो यो आइडिया। यहाँ चाहिँ फेरि भोलि चाहिँ
ल साथीहरू, अब हामी चाहिँ लाग्दैछौँ है त कता भन्दा डेरीको घरतिर। मेरो घर बेलबारीमा, डेडीहरूको घर इन्डियामा। हाम्रो घर बेलबारीमा नि,
बाउको घर जाँदैछु भने
अजाको घर जाँदैछु हौ।
अजाको घर जाने
क्यामेरा देखेर
केमा देखेर
टाउको ठोकेलाई।
राम राम राम। कान खान्छ साथी यहाँ त कान। जसको शक्ति उसको भक्ति।
देख्यौ कुल्लु
ट्राफिक नियम पालना गरे गरौँ, नगरे नगरौँ, यस्तै छ यहाँ चाहिँ साथीहरू।
हाम्रो पल्टन हाम्रो पल्टन देखेको आइज
हजुर लु साथीहरू, आमामामा ट्राफिक नियम पालना गरे गरौँ, नगरे नगरौँ। यहाँ त साथीहरू यति धेरै हामीलाई त कान खान्छ कि यति धेरै, त्यो अर्कै दुनियाँमै साँच्चीकै आए। हुन त अर्कै दुनियाँ हो हुन त होइन, तर यहाँ चाहिँ पुरै महसुस हुन्छ कि कान दुख्ने हो। राम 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 राम।
ल मम्मीको चाहिँ धमाधम मेकअप हुँदैछ।
म चाहिँ रेडी भइसकेँ।
पल्टन आएर होइन, पल्टन आएर मेकअप हुँदैछ।
हजुर पल्टन आएर मम्मीलाई बल्ल दसैँ आए जस्तो महसुस भइरहेछ डेडीसँग भेटेर। अनि
हिजो त कालो अनुहार लगाएकोलाई हुन्थ्यो।
हिजो मम्मीलाई नरमाइलो लागिरहेको थियो नि त,
तँलाई गयो तैँले गोरो अनुहार लगायो भएन, मेरो अनुहारै कालो मात्रै भइगयो। दिन
छोड्दै छोड्दैन अब
ओ के हो?
नगर्नु अरे, बेसी नगर न हो। डेडी पनि रेडी हुनु भइसक्यो। डेडीलाई देखाउ न, डेडीलाई स्वागत गर न भ्लगमा। हामी डेडीको हातको टिका लाउन आएको उहाँदेखि। अघि ए बाउ ए बाउ होइन, हामी त पहिले नि लगाएको, पुगुको पहिले दसैँ हो नि त।
अनि तिमीहरू चाहिँ के गर्नु आएको त अनि?
ए बाउ
ल डेडीलाई स्वागत छ
क्यामेरा घुमाउने यत्रो बेर लागेको
ल ल, सबैलाई अब विजय दशमीको शुभकामना छ।
विजय दशमीको।
अब त्यही हो नि।
सो गाइज हामी चाहिँ आइसक्यो, डेडीको पल्टन हामी आइसक्यौँ। अनि के अरे यो चाहिँ हाम्रो सेकेन्डचोटि हो। अस्ति आएको थियौँ हामी एकचोटि फर्स्टचोटि घुम्नको लागि, अनि योचोटि चाहिँ हाम्रो विशेष गरी डेडीको हातको टिका लगाउनुको लागि हामी आइसकेको छौँ। अब दसैँ भन्ने बित्तिकै चाहिँ अब हाम्रो नेपाली हिन्दू जातिहरूको महान ठुलो चाड हो होइन, जसमा चाहिँ अब ठुलो आफूभन्दा ठुलो मान्यजनहरूको हातदेखि चाहिँ टिका लगाउनु पर्ने हुन्छ। हाम्रो अब डेडी सबैभन्दा ठुलो हाम्रो लागि मान्यजन नै डेडी हुनुहुन्छ होइन। अनि विशेष गरी चाहिँ मैले अघि भिडियोमा पनि भने श्रीवांशीको चाहिँ फर्स्ट यो चाहिँ दसैँको टिका हो होइन। अनि आफ्नो अजा अजीको हातदेखि त अभियसली टिका त लगाउनु पर्छ नै उसले होइन। अनि तर अब फेरि सुरुमै अब यता आउनु पनि मिलेन क्या, अब डेडीको हातको हिजै टिका लगाउनु पनि हामी मिलेन, किनभनेदेखि अब घरमा अब जमराहरू राखेको छ, पूजाहरू गर्नुपर्छ, जमराहरू उठाउनुपर्छ, टिका चलाउनु पर्ने हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो गर्नै पर्यो वहाँनिर होइन। अनि त्यही भएर अनि फेरि वहाँदेखि अब हिजो फेरि यता आउनु एकदमै धपान हुन्छ, लास्टै गाह्रो हुन्छ नि त। अनि नानीसँग अब उता यता, अनि फेरि उता अब माइतमा पनि जानु पर्यो हेर्नु साथीहरू होइन। फेरि कस्तो हुन्छ भनेदेखि अब माइतमा त टिका त लगाउनु हुन्न, टिका नलगाए पनि टिका मात्रै नलाउने अरू सबै कुरा हुन्छ तीमा। अनि फेरि हामी अब सधैँ नै गइरहेको, अनि फेरि यो वर्ष गएन भनेदेखि चाहिँ अलिकति मम्मीहरूलाई पनि दुःख मान्नुहुन्छ होइन। अनि उता पनि भ्याउने भनेर अनि भोलिपल्ट यता आउने भनेर हामीले त्यही अनुसार प्लानिङ गरेको थियौँ साथीहरू। अनि आइसक्यौँ। अनि मलाई चाहिँ यहाँनिर पल्टन आएपछि कस्तो पहिलोचोटि अस्ति आएको यस्तो आनन्द भएको थियो, त्यतिखेर पनि एकदम कुल मौसम, पानी परेर झमझम आनन्द भएको थियो। अहिले पनि साथीहरू यहाँ यस्तो यस्तो आनन्दको ठाउँ छ कि मलाई चाहिँ यस्तो ठाउँ एकदमै मनपर्छ। म हजुरहरू मेरो युट्युब फ्यामिली मेरो पहिले पुरानो भिडियो हेर्नुहुन्छ भनेदेखि हजुरलाई पक्कै पनि थाहा छ, मलाई चाहिँ अलिक गाउँ टाइपको होइन, अलिक पिस, त्यो सहर बजार झिलिमिली एकदम त्यो माहौल त्यो रौनक त्यस्तो भन्दा पनि मलाई चाहिँ एकदम शान्त पिस हुन्छ। मम्मीलाई पनि मैले रेडी गरिसकेँ। डेडी आउनु न एकचोटि यहाँ सँगै भिडियो बनाऊँ ल। अनि हिजो चाहिँ अलिक मम्मीलाई खल्लो खल्लो महसुस भइसक्यो। ल मेरो लाउरे ससुरा साथीहरू, हजुरहरूले मलाई एकदमै सम्झाइराख्नुहुन्थ्यो, झकझकाइराख्नुहुन्थ्यो लाउरेको बुहारी भनेर। हेर्नुहोस् त होइन मम्मी आउनु न, लाउरे नि मम्मी पनि आउनु न यता, हामी यहाँ आउनु न। हौ मम्मी कता हुनुहुन्छ? ल डेडीलाई स्वागत छ मेरो भ्लगमा, दुई शब्द केही भनिदिनु न डेडी।
ल ल, विजय दशमीको उपलक्ष्यमा सबै सब्सक्राइबहरू, सबै महानुभावहरूलाई एकदम सबैलाई शुभकामना छ।
सबैजनालाई शुभकामना। हजुर
अब यस्तै हो, हामी त यी परदेशी जिन्दगी, अब दसैँ
हजुर
धेरै जय होइन।
तिहार जे भने पनि अब के गर्नु, अब नोकरी गर्नै पर्यो, अब छुट्टी पाइँदैन।
भनेको बेला
अब भनेको चाडपर्वमा सबै जाने हुन्छ, अब हामी पनि पालो पालो गर्नुपर्छ। त्यही हो, यसपालि चाहिँ अब पाइएन, अब अस्ति गइयो, अब अलिक छुट्टी सकियो।
यसपालि चाहिँ डेडीलाई सक्यो। अनि यसपालि चाहिँ त्यस डेडीले आफ्नो नम्बरीहरूलाई पालो दिनुभएको होइन।
अब अरूलाई पनि जानेछन्, अब उनीहरूलाई पालो दिनु पर्यो।
अनि हजुर
अब अर्को साल
ल
मेरो पालो आउँछ।
अनि त्यही हो, हामी चाहिँ अब जे भए पनि यो विजय दशमीको टिका भनेको चाहिँ हामीले बाजे बराजु पुर्खादेखि नै के त अब ठुलोको हातदेखि आशीर्वाद लिने, विशेष गरी आशीर्वाद होइन। अनि जे भए पनि एउटा मान्यजनहरूलाई मान गर्ने पनि ठुलो बडाको हातको टिका लाउन हामी कति टाढा टाढा जान्छौँ। अनि हाम्रो लागि चाहिँ डेडी नै हुनुहुन्छ, मान्यजन भने नि ठुलो भने पनि घरको ठुलो गार्जेन भने पनि सबै हाम्रो डेडी नै हुनुहुन्छ। अनि त्यही भएर डेडीको छुट्टी नमिले पनि हामी नै आयौँ यता। ल मम्मी टिका लगाउनु।
पहिलोचोटि पल्टनमा टिका लगाइ हुँदैछ।
अस्ति मम्मीले झस्स त भन्नुभएको थियो नि, मम्मी भन्नुभएको थियो नि कहिलेको बोली कहिलेको के हुन्छ, त्यही भएर कहिले पनि नराम्रो कुराहरू नबोल्नु मुखदेखि भनिन्छ नि, त्यही भएर क्या।
के
अनि मम्मीले छस्स यसपालि दसैँमा पल्टनैमा दसैँ मान्ने अस्ति भर्खर छ्यास्स भन्नुभएको थियो, ठ्याक्क तपाईँले बोलेको बोली हेर्नु त मम्मी।
पुग्यो।
त्यही भएर आफूभन्दा ठुलो मान्छेको
लाउरेको बुहारीलाई मैले नातिनी छोरी बुहारीलाई ल्याइदिएको पल्टनमा।
हेर्नु त को नातिनी उता सबै। लु हामी चाहिँ आइसक्यौँ। अब डेडीको हातको हामी टिका लगाउने। अनि हामी चाहिँ अब आउनु न सुजन, लु हेर न यसरी पछ्याउँदै के आउनु न। ल अब चाहिँ अनि अब टिका लगाउने। हाम्रो मम्मी हिजो अलिकति स्याड हुनुभएको थियो, मम्मीलाई एकदमै नरमाइलो लागिरहेको थियो, मैले बुझेको थिएँ, किनभनेदेखि अब त्यस्तै भयो, बहिनी पनि हुनुहुन्न थियो, अलिक खल्लो खल्लो लागिरहेको थियो। अहिले त उज्यालो हुनुभयो त मम्मी त के हो होइन। लु लु
नकराउनु न।
ऊ पनि हाँसेछ नि।
आउँछु भनेर आउनु आमा पनि ठिक्कै छ, अब जानेछ आमा पनि मसँगै।
लु जाऊँ डेडी टिका लगाउँ। हेर त आऊ सुजन पनि यहाँ एउटै फ्रेममा यहाँ आऊ न।
यो लाउरेको नातिनीले मलाई छोड्नु आँटेन, के गरी छोड्नु?
लु है त,
मेरो सानो मुटुको टुक्रै भयो। अब मुटुको टुक्रालाई यतै राख्नु पर्यो, तिमीहरू जाऊ।
ल साथीहरू, सुन्ता राई श्रेष्ठ अब के खोज्नु हिँडेको थाहा छैन।
दुबो खोज्न हिँडेको, दुबो एउटा दुबो चाहिन्छ नि त।
कतिवटा थाहा छ? 7वटा।
विधिगत रूपमा गर्नु परेन। 3 4
त्यही त 7वटा।
कि 5वटा कि 7वटा।
ल अहिले चाहिँ हामी यहाँ कस्तो ओइ घाम पानी पर्दैछ, स्यालको बिहे घामको पनि। गाइस म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, एउटा जनावर जीव देखाउँछु, सानो खाले, तर यहाँ भाग्छ कि भाग्दैन होइन। मलाई कस्तो यसलाई तपाईँहरू के भन्नुहुन्छ त? यो रुखमा झुन्डिरहेछ नि हेर्नु त, कि यसलाई के भन्नुहुन्छ? सुरु के भन्नुहुन्छ तपाईँहरूलाई? कता भागो लौ? ए भागिहालेछ। ल साथीहरू, मैले चाहिँ अब सर्टमा नेपाली टोपी, ढाका टोपी लगाएको छु होइन। इन्डियामा कस्तो देखिरहेको छ त? मलाई पो फ्रेस
नेपालीपन यस्तो क्या, नेपालीपन झन्काउनु परेन त। मलाई हिजो यस्तो लाग्यो क्या, सुजनको लागि मैले हिजो यो टोपी निकालिदिएको थिएँ, फोटो खिच्दा चाहिँ एकचोटि लगायौँ। अनि यस्तो क्या अब हाम्रो चाहिँ यसपालि अब त्यस्तै भयो नि त, अलिकति हिजो चाहिँ अलिक खलो खलो टाइपकै दसैँ भइरहेको थियो होइन। अनि जसमा चाहिँ अब आफूभन्दा ठुलोको हातदेखि टिका लगाउने भन्ने हुन्छ नि त होइन।
सिनियर
अनि लाइक सुजन आफैले यसरी आफ्नै हातले यसरी टिका लगाउँदाखेरि चाहिँ मलाई पनि कस्तो नरमाइलो लागेको थियो क्या, मनदेखि कस्तो नरमाइलो लागेको थियो। अनि आज चाहिँ अनि डेडी हुनुहुन्छ, अनि डेडीको हातको टिका लगाउनु पाउँदाखेरि अनि सँगै अब मेरो त निधार खाली भएन किनभने सुजन हुनुहुन्थ्यो, अनि सुजनले लगाइदिइहाल्नु भयो।
म नै फरङ्गै
अनि
एकछिन। ल सुन्ता अब
अनि यहाँनिर हाम्रो अब यस्तो हो, घरको जस्तो सबै कुरा प्रपरली एकदम भन्ने त हुँदैन। पल्टनमा डेडीहरूलाई अब जे कुरा उयोहरू हुन्छ त्यही मात्रै हुन्छ नि त। अब यो सबै कुराहरू उहाँ नेपालकै जस्तो नमिले पनि यो ल मैले यो चाहिँ उयो बनाइदिएँ क्या, के अरे कलश बनाइदिएँ क्या। अनि मलाई यो ड्रेसले कस्तो देखेको छ टाढा। अहिले टिका लगाएपछि फुल आउटफिट कम।
ओके।
लु साथीहरू, हामीले चाहिँ यहाँ रेडी गरिसक्यौँ टिका जमारा है। अनि हाम्रो सुजनले चाहिँ दियो ए बालिराख्नु है, नउयो नगर्नु ल।
उसले त ल
सलेट हान्दैछ, हेट
ल लु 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 अरू
सलेट पो हान्छ त हौ कालीले त।
यहाँ काली
लु टिकी लगाई लगाई अजाको हातको घुमी घुमी।
पहिले बिचमा टिका लगाइदिनु, बिचमा।
बिचमा लाउनु
ए त्यति साह्रो समात्नु पर्दैन फेरि।
ल टिकी लाई लाई ज्ञानी छोरी,
लु।
भयो,
आहा आहा आशीर्वाद।
खै आशीर्वाद दिनु भएन त।
ए महावीर पूर्णिमा भनेको आशीर्वाद दिनु हुँदैन अरे, जे मन लाग्छ त्यही गर्नु भन्नु अरे।
हेलो
अर्काको झोला नबोक्नु अरे, जे मन लाग्छ आफ्नो खुसीले त्यही गर्नु।
ज्ञानी हुने,
चुली हुने
ज्ञानी हुने।
त्यही हो।
ल
ल अब सन्तानको नाक राख्नु, राम्रो पढ्नु, राम्रो गर्नु, धेरै पढ्नु,
ज्ञानी हुनु।
ज्ञानी हुनु, सबैलाई चिन्नु।
अब चाहिँ भयो, धेरै नलागिदिनु भयो, भयो त्यति गर।
फेरि पढेर अरूलाई नचिन्ने बिर्सिने होइन, सबैलाई चिन्नु, आफ्नो सन्तानहरूलाई सबैलाई, घर मावली सबैलाई चिन्नु। पढेर फेरि मान्छेहरू अचेल भोलि चिन्दैनन्, बाबाआमासँग बोल्नु पनि लजाउँछन्, शर्माउँछन्, त्यस्तो नगर्नु। लु यही हो अजाकोबाट आशीर्वाद, खासै आशीर्वाद त
लु
मानेकी छे हिजो
लु
अजाको हातदेखि भनेर होला मानी
नमानेर,
लु
ज्ञानी भई।
हिजो त नमानेर हो।
अलिक कम्ती भएछ।
भयो दिदी, त्यत्रो धेरै धेरै पर्दैन, भयो नलाउनु, छोडिदिनु।
ल
लु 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 आहा शिवान्जी कति राम्रो।
यो भयो क्या। अहिले
लु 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 है।
भारू आयो, कान्छी बोक्नु सक्छ कि सक्दैन?
लु अब अलिक दिउँ भनेको थिएँ, एटिएमै बिग्रेछ यहाँको।
पैसा चमात अरे, पैसा चमात अरे, हेर न मलाई हेरेको
लु खै यस्तो खानु हुँदैन, यो पो समाउनु पर्छ त पहिले पहिले। अँ हो, यसरी समाउनु पर्छ। अँ
पैसा भनेपछि त कम त हुन्छ।
खै लु ल, खोइ भाग्यमानी भनेको हामीले पनि भाग्यमानी दिनु पर्दैन।
च्यात्नु पर्छ
सगुन
सानो अन्त यति खगने
सगुन साथीहरू छुट्नु भएन।
लु खै ए त्यो होइन,
आ आ
आँखा देऊ न पुगु पुगु
लु
अब हेर्नु मुख बिगार्छ।
निल्ने हो। अँ हो त्यसरी।
लु यहाँ हेर सानो, हामी तिनजनाको दसैँ। हिजो त सुजनको टिका लाउने मान्छे नभएर
ल अब बाउले जस्तो अब आशीर्वाद दिनु आउँदैन, उही महावीर पुनले भने जस्तै हो।
निधार खाली के गर।
अँ जेसुकै गर। ल
म मात्र हालिदिन्छु।
ल लामो आयु होस् तरी कुनै के के भन्छन्, अब त्यही हो। टिका पनि अब सधैँ लगाइराख्ने भएको अब आउँछ।
ल यहाँ चाहिँ के खाँदैछ? कोच्याक कोच्याक खाने हेर त। ए हेर उहाँ अजाले टिका लगाइदिनु हुँदैछ। ऊ ज्ञानी हुने।
आज त बिहान भयो,
आज ज्ञानी भयो हिजो त आमामामा। ऊ अझै हेर्नु त, ऊ अझै नाच्नु हुँदैछ।
खोइ आशीर्वाद पनि खोइ के दिनु हो अब त्यही हो, सबै राम्रो हुनु, आयु राम्रो होस्, राम्रो सबै कुल उसको गर्नु, राम्रोसँग इज्जत इमान राख्नु, सबै यही हो आशीर्वाद भनेको। ल
यहाँ हेर्नु, मैले पनि टिका लगाएँ सानो, मलाई पनि अजाले टिकी लगाइदिनु भयो। टिकी
त्यही 2082 सालको टिकालाई
दसैँको टिका पनि thank you thank you भन्छ।
कहिले thank you भन्यो मैले केही भनेकै छैन।
जमारा लगाइदिनु न
कसलाई लाउँछ
सुजाना। पैसै पैसा छ लेडिजमा, पैसै पैसा छ लेडिजमा।
उता पो दिनुभयो सबै भाग पुग्यो।
My God,
A
क्या दिन्छ उसले त,
यहाँ मम्मीको भाग पनि राख्नु न।
त्यो जमरा दिनु हुँदैन,
ए जमरा हुँदैन नि।
जम्मा चाहिँ नदेऊ न।
ए राख्नु न, ए राख्नु न।
पर्दैन पर्दैन, नाइ नाइ नाइ, होस् अर्को साल होस् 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 बरु।
यसो यो त उयो पो गरेको त हौ। यो कहाँ तपाईँहरूलाई पैसा दिएको त, यो त यसो इज्जत राखेको मात्रै हो क्या, पैसा दिएको होइन, यो चाहिँ यसो इज्जत मात्रै हो। अब
ए च्याछ्यो सबै मुखमा नदिनु।
यहाँ
आम्मामामामामामामा, यिनीहरूले मलाई पैसा दिएर सघाउने नि, अहिलेलाई ठेका दिनु पऱ्यो त फेरि।
यो है यो है। अनि त्यही हो, हामी चाहिँ अब
यसले त सुजिना, ए सुजिना भन्नु आउँछ,
लु सुजिना, मम्मीको मुखैमा सुजिना सुजिना सुजिना।
सुजिना पो भन्नु आउँछ।
हिजै सुजिना बहिनीलाई फोन गरिवरी कुनामा बसेर रुने मान्छे उहाँ है साथीहरू।
यहाँ ए ए हुँदैन यहाँ तिमीलाई भाग्यमानी।
आमै लु यहाँ त दिदी पो हो त नि, यता यता।
अन्त दुईजनाले दिनु नि, दुईजनाले दिएको राम्रो नि त फुलटिका।
लु अब आफै
ल
हिजो सुजनले यसरी आफै लाउनु भएको थियो, आज डेडीले
ल फुलटिका दिएर अनि सगुन दिनु।
लाउनु भयो क्या त, कि त्यहीँ हुन्छ।
अहिले भयो
भयो भयो,
भयो जमरा डेडी।
जमरा दिएर फौजमा लाउनु हुँदैन, गोर्खालीमा त लाउँथ्यो त, गोर्खामा
सुजन पनि बस्न, म सगुन दिन्छु। के खान्छ मम्मीले पनि सगुन त खानुहुन्छ होला त।
केही हुँदैन। अँ म त नखाने रक्सी।
के हो रक्सी होइन हौ तिमीलाई मम्मी रेडबुल रेडबुल भन्नुहुन्छ, रेडबुल खोलेर दिन्छु म।
कोक्लिया एउटा कोक त ठिक पारेर
अब यहीँनिर हाम्रो चाहिँ सगुन चाहिँ साथीहरू जेमा पनि सगुन चाहिँ खानै पर्ने हुन्छ होइन डेडी?
बसिबस्यो त नि, केटाकेटी किन बसिराख्नु भयो?
सगुन बिना हाम्रो चाहिँ के हुन्छ त, नेवारहरूको चाहिँ सबै अधुरो भए जस्तो हुन्छ।
हजुर,
अनि मलाई पनि यो बानी भइसकिरहेछ यो कुरामा चाहिँ। अन्डा पनि खानु
मर्दा पनि पढ्दा पनि नेवारको सगुनै हो, चाहिन्छै चाहिन्छ।
सगुन चाहिँ अनिवार्य।
हाम्रो
मर्दा पर्दा जन्मिँदा
पनि म थपिदिन्छु, कहाँ छ
म थप्छु त्यसलाई
हरेक कुरामा
दैउला थपिदिएको?
पानी
2 3 चोटि थप्नु ल। सो गाइज हाम्रो चाहिँ डेडीको पल्टनमा पहिलोचोटि हामीले दसैँ चाहिँ हामीले यसरी मनाइरहेको छौँ है। अनि यता हुनुहुन्छ मम्मी पनि, यता सगुन खानुहुँदैछ, मम्मीलाई पनि सगुन दिइसकेँ। ल मम्मी दुई शब्द के भन्नुहुन्छ कि?
तिनजना सम्झेछु भने
सबैजनालाई सम्झेछु। अनि सुजिनालाई नै सम्झेँ, सगुन दिने बेलामा टिका लाउने बेला पनि सम्झेको। तर भिडियो हेरेर हिजै मन चित्त बुझ्यो, ए छोरी त मजाले टिका लाएर टिकटक बनाएर एउटा जमाना लगाइछ, जमाना पनि नभएर बिचरा।
यस्तो हो के, हुन त बहिनीलाई पनि आफ्नो ठाउँमा त नरमाइलो लागेको छ होइन। अनि सधैँ नै फ्यामिलीहरूसँग मनाइराख्दाखेरि अभियसली बाहिर हुँदाखेरि नरमाइलो त लाग्छ, तर त्यही कुरामा चाहिँ हामी अड्किने होइन होइन। अब जे भए पनि समयले हामीलाई कहिले पनि पर्खिँदैन। आउने दिनलाई चाहिँ हामीले कसरी राम्रो बनाउने त्यो कुरामा सोच्नुपर्छ। म होइन पुकु ऊ
ज्वाइँ छोरीलाई नै सम्झेको छु म त, छोरीलाई मात्रै भनेछु, फेरि मलाई त भन्नु भएन भन्नुहुन्छ होला ज्वाइँले।
त्यस्तो हुनुहुन्न, हाम्रो आर्यन बाबु एकदम बुझकी हुनुहुन्छ। अनि अभियसली मिस गरिन्छ। अब यस्तो हुन्छ, छोरी चेली भइसकेपछि छोरी चेली भएको घर अर्कै नै हुन्छ होइन। अब बहिनी हुँदाखेरि अब जस्तोसुकै चाडपर्वमा पनि अब उठी उठी छोरी छोरीहरू आइसकेपछि झन् अर्कै अर्कै रमाइलो हुन्छ नि त।
उठाउन हो।
अनि सुजिना बहिनीहरू आउँदाखेरि अर्कै बहिनीहरू आउनु हुँदैछ, ज्वाइँहरू आउनु हुँदैछ, ज्वाइँहरूलाई जे भए पनि भन्ने तरिकाले त्यो अर्कै ज्वाइँहरू आउनु हुँदैछ भनेपछि चाँजो पाँजोहरू गरिन्छ नि त होइन।
हो।
अनि त्यो अर्कै रौनक हुन्थ्यो। अनि त्यही हो, अलिअलि खल्लो चाहिँ हुँदो रहेछ, तर पनि केही छैन। बहिनी पनि यो भिडियो हेरेर एकदम इन्जोय गर्नुहुँदैछ होला, हो कि होइन, यसो कमेन्ट मार्फत भनिदिनु होला। ल त्यही हो। ए अर्को सानो सुजिना यहाँ बिडा थाम्ने ठ्याक्कै बानी बिहोरा पनि मम्मी मिल्छ कि मिल्दैन भन्नु त
मिल्छ अब अर्को सालदेखि त सुजिनै, सुजिनाको बदली, सुजिना त होइन, सुजिनाको बदली गर्ने
होइन? लु यी लु ओइ काली पुकुलु
हालो जमाना
यस्तै।
केही हुँदैन अरे।
डेडीलाई कस्तो लाग्छ डेडी?
होइन, म त कस्तो कसैलाई कस्तै देख्दिनँ।
कस्तो कसो देख्नुहुन्न भने
है, बुढी त कस्तो छ थाहा छैन,
ला कस्तो अरे डेडी?
कसले मोटाउँछ भन्छ, कहिले पातलो भयो भन्छ, आफूलाई त उस्तै देख्छु।
चिन्नु भएन।
अहिले चाहिँ कस्तो देख्नुभयो डेडी?
खै म त जहिले पनि त्यस्तै देख्छु,
सेम उस्तै
आयो म त
को
हाम्रो
छक्कै परेँ,
मोटाउँछ को पातलो हुन्छ, म त
यादै हुँदैन।
उस्तै।
कस्तो खालको आँखा छ हौ
खै आफू आज 25 वर्ष भइसक्यो, त्यही 70 केजीको 70 केजी छु, अनि म पनि त्यस्तै लाग्छ अरू पनि, नमोटाएको नघटाएको म थाहै हुँदैन।
नानी चाहिँ को जस्तो को थाहै छैन होइन। त त्यति बेरले पनि त देख्नु भएन नि त।
दुनियाँले मोटाइछ कुनै के के भन्छन्, अब म त कसैलाई पनि भन्ने चलन पनि थाहै त हुँदैन नि। आदत नभएपछि अब त्यो
डेडी आफ्नै काममा बिजी नि त। अनि
अनुहार हेरिँदैन, नहेरेपछि अब त्यो को मोटाएको छ कि पातलो भएको छ के थाहा हुँदैन।
साथीहरू हामी चाहिँ यहाँनिर फ्यामिली फोटो खिच्न लागेको, हामी मेमोरी कैद गर्दैछौँ अनि हजुरहरूसँग पनि हामी सेयर गर्दैछौँ। अनि उहाँ सुजनले खिचिदिनु हुँदैछ। पुकु ल्याइदिएर पुकु माया गर, माया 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 माया। अब त हाँसेर को टिका पनि लगाइसक्यौँ डेडीको हातदेखि होइन। सबैभन्दा ठुलो भनेको आशीर्वाद ठुलो कुरा हो। अनि डेडीको हातदेखि हामीले आशीर्वाद पनि ग्रहण गरिसक्यौँ। र अनि साथीहरू मलाई चाहिँ साथी हजुरहरूले क्वेसन गरिराख्नुहुन्थ्यो, मैले भनि नै राख्थेँ होइन। अनि फेरि पनि भने मेरो पुकुको लागि चाहिँ बेस्ट डाइपर न्यानो डाइपर होइन। अब हरेक प्यारेन्ट्सहरूले आफ्नो बच्चाको लागि सबैभन्दा बेस्ट नै दिन कोसिस गरिन्छ होइन। अनि मेरो लागि चाहिँ यो न्यानो डाइपर एकदम बेस्ट। मैले चाहिँ मेरो बच्चालाई लगाउने युज गर्ने यो न्यानो डाइपर, यो चाहिँ एकदमै कम्फर्टेबल सफ्ट होइन। अनि यसरी हामी चाहिँ अब ट्राभलहरू गरिराखिन्छ नि त, हजुरहरूले भ्लग हेर्नु नै हुन्छ। हामी कहिले कहाँ पुग्छौँ कहिले कहाँ पुग्छौँ, हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ चाहिँ न्यानो डाइपर चाहिँ हामी सँगै साथमै हुन्छ साथीहरू। अनि अब यसरी बाहिरतिर हिँड्दाखेरि हुन त अब डाइपरहरू त पाइ नै हालिन्छ होइन, तर पनि मलाई चाहिँ नेपालमै बनेको नेपाली ब्रान्ड तर इन्टरनेसनल रूपमा चाहिँ यसको क्वालिटी चाहिँ एप्रुभ भएको न्यानो डाइपर चाहिँ म साथमै बोकेर हिँड्छु। अनि जहाँ जाँदा नि मेरो नानीलाई चाहिँ यो एकदमै कम्फर्टेबल छ होइन। कतिखेर नानीको डाइपर चेन्ज गर्ने बेला भयो कि भएन, के कस्तो भयो भन्दाखेरि त्यो बेला बेला चेक गरिराख्नु पर्दैन क्या, यस्तो गरेर हेरेर चेक गरिराख्नु पर्दैन। यो यसको वेटनेस इन्डिकेटर लाइन छ होइन, यसले चाहिँ अहिले देख्दाखेरि येल्लो येल्लो देखिन्छ। अनि यो चेन्ज गर्ने बेला भयो भनेपछि त्यो के भन्छ निलो निलो हुँदै आउँछ, चेन्ज कलर गर्छ कि, अनि बाहिर हेर्दाखेरि थाहा पाइन्छ। अनि सो म चाहिँ जहिले पनि मेरो बच्चाको लागि चाहिँ न्यानो डाइपर युज गर्छु है त। हजुरहरूले पनि मलाई सोधिराख्नुहुन्छ होइन।
होला भन्दैछु म।
सो गाइज हामी चाहिँ सबैजना जाँदैछौँ फोटो खिच्नको लागि यहाँ ग्राउन्डमा होइन।
होइन कि कुन चाहिँ प्रोग्राम के को लागि रहेछ?
दसैँको टिकाहरू लगाइसक्यो होइन, अनि फोटोहरू खिच्ने एक दुईवटा ग्राउन्ड। राम राम राम, म पनि चस्मा लाउनु त
यो चस्मा खोजेको भरे त यहाँ पो रहेछ चस्मा त।
राउडी देखियो। ल धेरै पछि पल्टन आएर कस्तो भइरहेछ मम्मीलाई?
मलाई राम्रै लागेको थियो, यतातिर त राम्रै लाग्यो, त्यता चाहिँ अलिक जङ्गल भएछ, यता चाहिँ फुलै फुल भयो।
आफ्नै गाउँ फर्किआए मम्मीको लागि गीत। ल सो गाइज अब चाहिँ यहाँ पुकु यता हेर, पुकुको बाबा पुकु
होमवर्क सकेछ।
त्यही मात्रै पिर छैन त।
के को प्रोग्राम छ?
ल होइन यो चस्मा लगायो भनेदेखि त मलाई त उयो देखिने रहेछ हौ।
म त
अहिले चाहिँ साथीहरू मौसम पनि कस्तो कुल, यस्तो ब्युटिफुल ठाउँमा फोटो सेसन हुँदैछ। ओ सुजन हेर न लु कस्तो राम्रो आएको छ कि, बस्नु न। ए गाइस हेर्नु न कस्तो राम्रो पछाडि सिन है, भ्यू ट्याक्क बेलुका बेलुका हुन लाग्यो, घाम डुब्न लाग्यो पारी है। अब चाहिँ हामी एकछिन यहाँनिर चौरीमा आएर फोटोहरू खिच्यौँ, जुन फोटोहरू चाहिँ एकदमै हामीले मेमोरीहरू कैद गऱ्यौँ होइन। अनि यसरी लाइक हामीले पनि यसरी ड्रेसहरूमा फोटो खिचेको अब देखिरहन्थ्यौँ होइन। अनि कस्तो राम्रो लाग्ने क्या। अनि हामीले चाहिँ अब कहिल्यै पनि जुरेको थिएन, मम्मीलाई पनि कहिल्यै जुरेकै थिएन, यहाँ फोटो खिच्ने भनेर भनिराख्नु भएको थियो। पहिलेदेखि कुराहरू गर्थ्यौँ हामी। अनि तपाईँहरूको त खोइ फोटो छैन त हौ यस्तो खोइ त नि भन्दै हामी मम्मीहरूलाई भनिरहन्थ्यौँ। अनि ए भनेर भन्नुहुन्थ्यो। अनि आज मम्मी र ड्याडीको पनि हामीले फोटो खिचिदियौँ होइन। अनि जुन फोटोहरू भनेको चाहिँ बेलैमा खिच्ने हो क्या साथीहरू भन्छ नि एउटा भनाइ, फोटो भनेको बेलैमा खिच्नुपर्छ होइन। अनि पछि हेरेर त्यो मोमेन्टहरू जुन अहिले मैले क्याप्चर गरिरहेको छु नि, पछि फर्केर हेर्दा ओहो भन्ने हुन्छ नि, कस्तो कस्तो रमाइलो लाग्छ क्या मलाई। पुरानो पुरानो मेरो भ्लगहरू हेर्दाखेरि मलाई कस्तो कहिलेकाहीँ अल्छी लागेको छ, कस्तो भएको छ भने म आफ्नै मेरो भ्लगहरू खोलेर हेरिरहेको हुन्छु क्या। अनि कस्तो आफैलाई कस्तो आनन्द लाग्छ होइन। अनि मेमोरीहरू कैद गरिराख्नु मलाई मजा लाग्ने। जाऊँ हजुर, के भन्न चाहनुहुन्छ?
जाउँ। म ह्याप्पी दसैँ
कति राम्रो देखेको नि हामीलाई आज चाहिँ ह्याप्पीवाला दसैँ भयो क्या साथीहरू, हो कि नै भन न?
फ्यामिली टुगेदर भएर, हामी सबै फ्यामिली टुगेदर भएर ह्याप्पीवाला दसैँ। अनि तिमीलाई नै आज एकदम राम्रो देखिएको छ।
हिजो भन्दा नि
ए हिजो तिमी सधैँ राम्रो, झन् दिनका दिन म झन् तिमीलाई चमक देखिरहेको छु।
किन हौ यस्तो किन? ल जाऊँ, हुन्छ मम्मी आयौँ हामी।
थाहा छैन तिमी सधैँ राम्रो।
कैसे हो आप?
पहिचान।
ठीक है?
अच्छा हाँ, आ गए घर पे।
हाँ हाँ, आ गए, फिर आ गया।
हाँ, अच्छा, सब भगवान का कुशल।
ठीक है, फेस्टिवल है हमारा ये नेपाल का सबसे। हाँ ठीक है, आप ठीक है ना?
हाँ ठीक है, ठीक है।
हाँ हम लोग चलते हैं ना।
हाँ हाँ, फिर जाने दो, आ गया।
हाँ हाँ।
हाँ।
साथीहरू अब सुन्ता र नानी अगाडि, नानी चाहिँ सुत्यो, अनि यहाँ मम्मी र म चाहिँ पछि पछि छौँ होइन। दसैँ मनायौँ।
दसैँ मनाउनु भाग्य पो भयो, तिमीहरूको ठुलो रहेछ, पल्टनमा मनाउनु पायो
त्यही त भाग्यमानी पो रहेछौँ त, भाग्यमा त लेखेर आएको रहेछ श्री बान्चिरीले।
लेखेरै आएको रहेछ।
अनि दाइ सुत्यो हो सुती।
हो
ल
हामीलाई यसरी टिका लगाएर हिँडेको देख्नु भएर यहाँनिर अचम्म मान्नुहुँदैछ मान्छेहरू, हेर्नु हुँदैछ। कतिजनालाई थाहा हुँदैन नि त, अनि के होला अझ यहाँ टिका त ठिकै छ, यहाँ टाउकोमा जमाएर
घाँस उजनको लागि त
तर जमरा थाहा छ उनीहरूलाई, यहाँ राख्छ नि त जमरा।
थाहा हुन्छ। सबैजनाले कि मुड के देख्थे के भयो, एउटा छ नि भनाइ, कौन होता है मुझे मुड के नहीं देखा, त्यस्तै भइरहेछ क्या हामीलाई। जसले पनि देख्नुहुन्छ मुड के देख्थे। अनि सो त्यही हो भन्दै हाम्रो भिडियो पनि आजको भिडियो हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ।
यहीँ।
हजुरहरू I hope हजुरहरू पनि मजाले फ्यामिली आफन्तजनहरूसँग भेटेर एकदम टाइम स्पेन्ड गरिराख्नु भएको छ होला भन्ने आशा गर्दछु। भन्दै आजको हाम्रो भिडियो चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले तिनजेलसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा
धेरै धेरै धन्यवाद।
Do not forget like
Like, comment, share and subscribe भन्दै bye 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 everyone.
mummy bye.